नेपाल भलिबल सङ्घको आयोजनामा आगामी जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँमा काभा महिला भलिबल च्याम्पियनसिप लिग 2026 आयोजना हुने भएको छ। सङ्घले आइतबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको ट्रफी अनावरण गर्दै सम्पूर्ण तयारी पुरा भएको जानकारी दिएको छ। राष्ट्रिय खेल भलिबलको विकास र विस्तारका लागि आयोजना हुन लागेको यस प्रतियोगितामा सेन्ट्रल एसियाका आठ राष्ट्रको सहभागिता रहने निश्चित भएको छ। आयोजक नेपालसहित भारत, इरान, किर्गिस्तान, श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स र काजाकिस्तानले यस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता एफआइभिबी वर्ल्ड ऱ्याङ्किङ अन्तर्गत रहेकाले नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ।
नेपालको भलिबलको वुमेन्स टिमको भाग्य चम्किँदैछ। If our team will be able to take the trophy in our homeland, नेपालको भलिबल वुमेन्स टिमले नेक्स्ट इयर 2027मा एसिया कप खेल्छ र एसिया कपमा टप 8 टिमभित्र पऱ्यो भने माथि जाने बाटो खुल्छ, सरी, टप 6 टिम। त्यस्तै प्रकारले यो टिमले अहिले चाहिँ हाम्रो राम्रो रिजल्ट प्राप्त गरेको खण्डमा this tournament is FIVB world ranking tournament र हाम्रो विश्वमा भलिबलको ऱ्याङ्क मलाई लाग्छ it's going to be very high, like maybe top 15 or top 20.
च्याम्पियनसिपमा उत्कृष्ट नतिजा ल्याउन सकेको खण्डमा नेपालको राष्ट्रिय महिला भलिबल टोलीको विश्व वरीयतामा उल्लेख्य सुधार हुने अपेक्षा सङ्घले राखेको छ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण हिमालयन स्पोर्ट्सले गर्नेछ भने प्रतियोगिता सम्पन्न गर्न करिब 2 करोड 50 लाख रुपियाँ लाग्ने अनुमान नेपाल भलिबल सङ्घले गरेको छ। प्रतियोगिताका लागि नेपाल सरकारले 1 करोड र काठमाडौँ महानगरपालिकाले 30 लाख रुपियाँ बजेट उपलब्ध गराएका छन्। प्रतियोगिताका दौरान नेपाली खेलाडीको एक्सिडेन्टल बिमा गरिनेछ भने मेडिकल टिमलाई पूर्ण रूपमा तयारी अवस्थामा राखिनेछ। प्रतियोगिताको टिकट दर कति राख्ने भन्ने कुरा अहिले तय नभएको सङ्घले जनाएको छ।
हामीले चाहिँ म्याक्सिमम् भनेको 2000देखि 2500 चाहिँ स्पेक्टेटर्स र ओभरअल यो चाहिँ दर्शकहरूलाई त्योभन्दा बढी कभर गर्न सक्दैनौँ। तथापि नेपाल भलिबल सङ्घ यो कुरामा सचेत छ। तपाईँलाई एउटा प्रश्न के पार्न चाहन्छु भनेदेखि हामीले चाहिँ टिकट नेपाल भलिबल सङ्घले आफूले व्यवस्थापन गरोस् अथवा कुनै XYZ पार्टीलाई हामीले चाहिँ त्यो जिम्मा दिउँ र त्यहाँ टिकट कति सेल भएको छ र यसको क्यापेसिटी कति छ भन्ने कुरामा हामी एकदमै सतर्क छौँ। फर इन्स्टेन्स, फाइनलमा जहिले पनि नेपाल भलिबल सङ्घले अथवा अर्को कुनै पनि XYZ पार्टीले टिकट सेल गर्दाखेरि हामीले 900देखि 1000वटा टिकटभन्दा बढी सेल गर्दैनौँ। एक, how much is the price भन्दाखेरि अहिले चाहिँ यसको पैसा चाहिँ टिकटको प्राइस कति हो भन्ने कुरा हामीले निर्धारण गरेका छैनौँ। तर अभियसली हामीले इन्टरनेसनल सिस्टम पनि देखेका छौँ, कुन कन्ट्रीले खेल्दैछ। यदि नेपालले अभियसली इन्डियासँग खेल्दैछ भनेदेखिमा त्यतिखेर माल्दिभ्ससँग नेपालले खेल्दाखेरि भन्दा टिकट प्राइस अलिकति बढी नै हुन्छ, but that will not be unaffordable for the spectators. त्यो भनेको चाहिँ धेरै महँगो अथवा 2-3 हजार टिकट हुने यस्तो चाहिँ हुँदैन, होइन? It will not be more than 1000 rupees.
Nepal volleyball सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द र महासचिव रोशन श्रेष्ठले प्रतियोगिता सुरु हुन अझै 2 हप्ता बाँकी रहेकाले सामान्य तयारीका कामहरू समयमै पुरा गरिने बताएका छन्। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितालाई भव्य बनाउन र नेपाली भलिबलको प्रचार प्रसारमा सहयोग पुर्याउन सङ्घले सबैलाई आग्रह पनि गरेको छ।